म सक्छु, म गर्छु, म पवित्र आत्मामा भरिन चाहन्छु, म आत्माको दान वरदानमा भरिन चाहन्छु। जुन व्यक्तिले फैसला गरेर, निर्णय गरेर अघि बढेर प्रार्थना गर्न सुरु गर्छ, परमेश्वरले त्यो व्यक्तिको जीवनमा स्वर्गीय भाषाहरूको वरदानहरू दिन सुरु गर्नुहुन्छ। हालेलुया। अगमबाणीहरू दिन सुरु गर्नुहुन्छ, रोगहरू निको पार्ने वरदानहरू दिन सुरु गर्नुहुन्छ। त्यसमा चाहिँ के हुनु पर्यो त? तपाईँ यति परमेश्वरको इच्छा र योजना अनुसार हिँडेको व्यक्ति हुनु पर्यो। हेर्नुहोस् है त, प्रिय परमेश्वरको वचनले तिमीहरू भाकल नगर तर गरेपछि पुरा गर, अथवा शपथ नखाऊ तर खाएपछि पुरा गर। आज हाम्रो मण्डलीमा यही छ समस्या है। हामी यसै फुल पावर जोसमा उठेर प्रभु म तपाईँको सेवा गर्छु, जस्तो सुकै समस्या आए पनि म झोला बोकेर आए पनि प्रभुको सेवा गर्छु। अनि भोलि कुनै समस्या आयो भने प्रभुसँग गरेको प्रतिज्ञा हामी भुलि पठाउँछौँ। अनि हो त्यो आएर चाहिँ हामी चुक्छौँ। त्यही भएर त यूहन्ना 15:7 मा प्रभुले भन्नुभयो, तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहनेछु अनि तिमीहरूले धेरै फल फलाउनेछौ। हालेलुया। अनि तिमीहरूले जे इच्छा लाग्छ सो माग र म तिमीहरूको निम्ति पुरा गरिदिनेछु। हालेलुया। भजन सङ्ग्रह 20:4 मा पनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको मनोरथहरू चाहिँ म पुरा गर्नेछु। हालेलुया। अब कस्तो मनोरथ त? संसारमा घुम्ने, संसारमा रमझम गर्ने होइन नि त। तर एउटै कुरो, परमेश्वरको वचनको अधीनमा रहेको छ भने, परमेश्वरसँगको सम्बन्ध छ भने, त्यति बेला परमेश्वरको इच्छा अनुसार भयो भने चाहिँ त्यति बेला तपाईँ र हामीलाई परमेश्वरले दिने यो दान वरदान हो। हालेलुया।